सडक दुर्घटना न्युनिकरण गर्न एक महिना दुई प्रशिक्षण अभियान सञ्चालन हुने भएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल यातायात मजदुर संघले आइतबार इटहरीमा सडक सुरक्षा सचेतना जागरण अभियानको शुभारम्भ गर्दै कोशी प्रदेशभरि रहेका सङ्घ सङ्गठनका कमिटीहरूले प्रत्येक महिना अनिवार्य दुईवटा प्रशिक्षण सञ्चालन गर्ने कार्ययोजना बनाएको छ। कार्यक्रममा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले कार्यपत्र प्रस्तुत गर्दै अभियानमा संगठनहरू र सबै व्यवसायी महासंघको प्रदेश कमिटी र मातहत जिल्लाका पालिका र इकाइ कमिटीहरूले प्रत्येक महिना दुईवटा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने योजना प्रस्तुत गरेका थिए। प्रस्तुत कार्ययोजना अनुसार एक महिनामा दुई प्रशिक्षण गरिने प्रस्ताव छ, जसमा संगठन र संघका प्रदेश, जिल्ला, पालिका र इकाइ कमिटीहरू र महासंघ आबद्ध व्यवसायी प्रणालीहरूले प्रत्येक 15 दिनमा यातायात मजदुर सहभागी गराएर प्रशिक्षण गर्ने उल्लेख छ। प्रशिक्षकका रूपमा ट्राफिक प्रहरीले विज्ञ परिचालन गर्ने र प्रत्येक कक्षामा 25 जनाको संख्यामा चालक, सहचालक, परिचालक र व्यवसायीहरूलाई सहभागी गराइने राईले प्रस्ताव गरेका छन्। कार्यक्रम कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री रेवतीरमण भण्डारीको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयाल, नेपाल प्रहरी कोशी प्रदेश प्रमुख डीआईजी राजन अधिकारी, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सुमन तिमसिना, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका प्रमुख एसपी विनोद घिमिरे, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशीका संयोजक सरोज श्रेष्ठ लगायतको सहभागिता रहेको थियो।